दर्शकवृन्द नमस्कार। कार्यक्रम जनस्वास्थ्यमा यहाँलाई स्वागत छ। म समृद्धि कार्की। आजको कार्यक्रममा हामी नाक कान घाँटीमा हुने विभिन्न समस्या र यसको उपचारका बारेमा कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर अनुपम राज उपाध्याय। उहाँलाई स्वागत गरौँ। नमस्कार डाक्टर साहब, सन्चै हुनुहुन्छ?
नमस्कार, आराम छ।
अहिले यो रुगाको सिजन, विशेष गरी चिसो बढेसँगै रुगा खोकी बढिरहेको छ होइन, यो के कारणले गर्दा चिसोमा बढी रुगा खोकीको समस्या देखा पर्छ?
प्रायःजसो नाक कान घाँटी को समस्या चाहिँ मौसम अनुसार पनि हुने गर्छ, तर प्रायःजसो चाहिँ चिसो याममा चाहिँ धेरै देखिएको रुगाखोकीको कारण चाहिँ अब एउटा चाहिँ कीटाणुहरू धेरै एक्टिभ हुने यो यस्तो मौसममा। अर्को भनेको चाहिँ यो मौसम चाहिँ सुक्खा भएको हिसाबले गर्दाखेरि पनि कीटाणुहरू धेरै एक्टिभ भएको अर्को कारण हुन्छ। अर्को भनेको हामी अब यो जाडो याममा प्रायःजसो हामी घरमै प्रायःजसो बस्ने हिसाबले चाहिँ अनि एक मानिसमा रुगाखोकीको समस्या भयो भने चाहिँ एकअर्कालाई सार्ने सम्भावना पनि बढ्ने भएको हिसाबले चाहिँ यो जाडो याममा चाहिँ रुगाखोकीको समस्या बढी देखिएको र नाक कान घाँटीको समस्या पनि बढी देखिने गर्दछ।
हजुर, अहिले रुगा खोकीबाट बच्न के कुरामा ध्यान पुर्याउनुपर्छ?
मेन चाहिँ चिसोबाट जोगिनु पर्यो, आफूलाई न्यानो राख्नुपर्ने हुन्छ। त्यस पछाडि मनतातो खाने अथवा तातो खानेकुराहरू खानुपर्ने हुन्छ, अथवा अरू चिसो बाहेक अरू एलर्जीका तत्त्वहरू जस्तै धुवाँ, धुलो, खारहरूबाट पनि जोगिनु पर्ने हुन्छ। विशेष त यही नै हो।
हजुर, हामीले सुन्दै आएको भनेको रुगाखोकी लाग्दा घरेलु उपचार, बेसार पानीदेखि लिएर हजुरले भने जस्तै तातो पानी खाने, न्यानो लुगा लाउने कुराहरूबाटै यसबाट जोगिन सक्छौँ भनिरहेको बेला फेरि अस्पतालहरूमा पनि उत्तिकै बिरामीको चाप देख्न सकिन्छ।
हजुर हजुर।
कुन अवस्थामा चाहिँ डाक्टरको चिकित्सककोमा जानुपर्छ यस्तो समयमा?
अब सामान्यतया रुगाखोकी भनेको चाहिँ भाइरल इन्फेक्सनले गर्दा हुन्छ। अब त्यसको लागि चाहिँ मेन भनेको हाइड्रेसन भन्नुको मतलब पानी प्रशस्त खानुपर्ने हुन्छ। त्यस पछाडि भनिहालेँ अघि तातो खानेकुराहरू खानुपर्ने, त्यस पछाडि न्यानो हुनुपर्ने हुन्छ। अब रुगाखोकी चाहिँ अब प्रायःजसो भाइरल इन्फेक्सन चाहिँ 7 देखि 10 दिनमा चाहिँ आफै पनि निको हुने हुन्छ। अनि व्यापक एन्टिबायोटिकको प्रयोग गर्न चाहिँ मिल्दैन यस्तो अवस्थामा, किन भाइरल इन्फेक्सनमा चाहिँ एन्टिबायोटिकको रोल हुँदैन। अब यो रुगाखोकी चाहिँ अलि लामो समय भयो, अब यसले निम्त्याउने भनेको चाहिँ ज्वरो हनन्ती आउने अथवा दम बढ्ने, सास फेर्न गाह्रो हुने, त्यस पछाडि रुगा लामो समयसम्म रहने भयो भने चाहिँ एकचोटि चिकित्सकको सल्लाह लिनुपर्ने चाहिँ आवश्यकता पर्छ।
हजुरले एन्टिबायोटिक यो समयमा चलाउनुहुन्न भन्नुभयो होइन, हामीले देख्ने गरेको विभिन्न बिरामीहरू रुगा लाग्न साथ, खोकी लाग्न साथ डिकोल्ड यस्ता अन्य औषधिहरू चिकित्सकको परामर्श बिना नै प्रयोग गरेको देख्छौँ।
हजुर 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 हजुर।
यी औषधिहरूले के कस्तो फाइदा गर्छ कि निको हुन्छ कि असर गर्छ, के छ यसमा?
अब यस्तो हुन्छ, अब औषधिहरूले चाहिँ सहायक हो, सहायता हो औषधि भनेको। प्रायःजसो भनेको चाहिँ हाम्रो बडीको रोगसँग लड्ने प्रतिरोधक शक्ति नै हो मुख्य रूपमा भूमिका खेल्ने भनेको। अर्को औषधि चाहिँ सही तरिकाको औषधि यदि उपयुक्त रूपमा चाहिँ हामीले प्रयोग गऱ्यो भने चाहिँ यसले सहायकको रूपमा काम गरेर चाहिँ निको पार्नलाई चाहिँ सघाउ पुर्याउँछ। तर अब रोगको प्रकृति हेरेर अब जस्तै यदि भाइरल इन्फेक्सन हो भने चाहिँ एन्टिबायोटिकको रोल हुँदैन। अब यसको भाइरलको साथसाथै चाहिँ ब्याक्टेरियल इन्फेक्सन भन्छौँ, ब्याक्टेरिया पनि एउटा एक प्रकारको कीटाणु हो, त्यसले गर्दाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ एन्टिबायोटिकको रोल रहन्छ। त्यसको त्यो छुट्याउनलाई चाहिँ हामीले चिकित्सककै परामर्श चाहिँ लिनुपर्ने हुन्छ।
भनेपछि यसरी जुन तरिकाले अब आफै डिकोल्डहरू अन्य औषधिहरू प्रयोग गर्नुहुन्छ यो उचित होइन?
डिकोल्ड चाहिँ एन्टिबायोटिक होइन खासमा भन्नुपर्दाखेरि चाहिँ, किनभने यसमा चाहिँ औषधिहरूको सम्मिश्रण हुन्छ। यसको चाहिँ रुगाखोकी कमन कोल्डको लागि चाहिँ यसले फाइदा चाहिँ गर्ने हुन्छ। तर अब एन्टिबायोटिक भनेको अब हाम्रो जुन एन्टिबायोटिकको हामीले क्लासिफिकेसन गरेका हुन्छौँ होइन, त्यो एन्टिबायोटिकको चाहिँ व्यापक, जस्तै मैले भने एउटा उदाहरणको लागि एन्टिबायोटिकहरू चाहिँ अब एजिथ्रोमाइसिन भयो, कुनै पनि प्रकारको एन्टिबायोटिक त्यो चाहिँ चिकित्सकको चाहिँ सल्लाह लिएको चाहिँ राम्रो हुन्छ।
हजुर, खोकीको लागि पनि हामी जान्छौँ होइन, डाक्टरसँग सल्लाह नगरिकन एउटा मेडिकल गएर होइन, त्यहाँ गएर फार्मेसी गएर त्यहाँ गएर एउटा झोल दिनु न, खोकी लागिरहेछ भन्छौँ अनि खान्छौँ।
हजुर हजुर हजुर
यसले चाहिँ यस्तो क्रियाकलापले साँच्चीकै सन्चो हुन्छ कि दीर्घकालीन रूपमा कुनै त्यस्तो हुन्छ नि समस्या आउँछ कि के छ यसमा चाहिँ?
हजुर। उपयुक्त खोकीको औषधिहरू यदि प्रयोग गरिने हो भने त त्यो त राम्रै नै हुन्छ। तर कहिलेकाहीँ अब प्रायःजसो अब बिरामीहरू चाहिँ अब औषधि कुनै औषधि प्रयोग गरेरै आउनुहुन्छ हामी कहाँ। त्यस्तो अवस्थामा उपयुक्त औषधिहरू छ भने त हामी त्यसलाई चाहिँ अब कन्टिन्यू नै गर्ने भनेर भन्छौँ। तर यदि त्यसले निको भएन भने अब त्यसको कुनै एल्टरनेट औषधिहरू छ अथवा परे भने परेको खण्डमा चाहिँ एन्टिबायोटिक चलाउनु पर्ने पनि अवस्था हेरेर डाक्टरले चाहिँ त्यो अनुसार सल्लाह दिन सक्नुहुन्छ।
हजुर, नाकको कुरा गर्दा नाकमा ब्लकेज हुन्छ, यो के कारणले गर्दा हुन्छ होला?
हजुर। नाकको ब्लकेज प्रायःजसो हुने भनेको चाहिँ हाम्रो एलर्जिक फेनोमेननले गर्दाखेरि पनि त्यो कुनै तत्त्वहरू एलर्जिक कुनै कम्पोनेन्ट अथवा तत्त्वहरूले गर्दाखेरि चाहिँ नाकको मासु फुलेर गर्दाखेरि त्यसले नाक ब्लक गराउँछ। त्यसले गर्दाखेरि नाकबाट सास लिनलाई अप्ठ्यारोपन महसुस हुने हुन्छ। अब प्रायःजसो देखिएको कारणहरू भनेको चाहिँ एउटा एलर्जी पनि हो। अर्को भनेको चाहिँ लामो समयसम्म नाक बन्द हुने भनेको चाहिँ पिनासको समस्याले गर्दाखेरि पनि नाक बन्द हुने हुन्छ, अथवा त्यो पनि अलि लामो समयसम्म नाक बन्द भयो भने चाहिँ कहिलेकाहीँ नाकमा मासु पलाएको पनि हुनसक्छ। तर बेसिकली चाहिँ हामीले चाहिँ नाकको चाहिँ जाँच गर्नुपर्ने हुन्छ। अब एकापट्टि मात्रै नाक बन्द भएको छ कि दुइटै नाकको प्वालभित्र अब समस्या छ भन्ने कुरा चाहिँ चिकित्सकले चाहिँ त्यो अनुसार हेर्नुहुन्छ। अनि त्यस पछाडि पऱ्यो भने चाहिँ त्यसपछि हामीले नाकको एन्डोस्कोपीहरू गरेर पनि हेर्न सकिन्छ। त्यही भएर बेटर चाहिँ के हुन्छ भने यदि सामान्यतया चाहिँ नाकको बन्द हुने भनेको चाहिँ अब नर्मल अब रुगाखोकीले गर्दा पनि नाक बन्द त भइ नै हाल्छ, तर अलि लामो समयसम्म नाक बन्द भयो भने चाहिँ एकचोटि चिकित्सककै सल्लाह लिनुपर्ने हुन्छ।
हजुर हजुर, जाडोमा प्राय जसो सास फेर्न गाह्रो हुने होइन, अनि सुत्न पनि अलि अप्ठ्यारो हुने, असहज हुने समस्याहरू हुन्छ।
हजुर हजुर हजुर
यो कतिको सामान्य हो अनि यसबाट बच्न के उपाय अपनाउनुपर्छ?
हजुर। अब एक्चुअली चाहिँ अब त्यो रुगाखोकीले सामान्यतया चाहिँ नाक बन्द हुने भन्ने चाहिँ भइ नै हाल्छ, तर अब नाक पनि बन्द हुने अनि त्यस पछाडि सास फेर्न पनि गाह्रो हुने जुन लक्षण देखियो भने चाहिँ त्यो पनि चिकित्सकलाई देखाउनु पर्ने हुनसक्छ। अर्को भनेको चाहिँ राति सुत्ने बेला चाहिँ नाक बन्द भयो अथवा जुन हामी भन्छौँ घुर्ने समस्या भयो अथवा निसासेर उठ्ने भयो भने पनि त्यो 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 सङ्केत देखियो भने चाहिँ पनि हामीले चाहिँ चिकित्सकलाई देखाउन आग्रह गर्दछौँ।
हजुर, यो रुगाखोकी भन्छौँ हामी होइन, हजुरले पनि भनिहाल्नुभयो जाडोयाममा बढी हुने समस्या भनेर।
हजुर हजुर
अब रुगाखोकी हो कि अन्य समस्या, अन्य सङ्क्रमण हो भनेर कसरी थाहा पाउने?
हजुर
लक्षणहरू उस्तै हुन्छन् कि भिन्न हुन्छ, के छ यसमा चाहिँ?
हजुर। अब रुगाखोकी छ भन्यो भने चाहिँ अब सामान्यतया नाक चिलाउने, हाच्छिउँ आउने, पानी जस्तो सिँगान बग्ने, त्यस पछाडि आँखाको गेडीहरू चिलाउने, त्यस पछाडि घाँटी खसखस हुने, यो भने चाहिँ प्रायःजसो हाम्रो एलर्जिक कम्पोनेन्ट भनौँ न, एलर्जीले गर्दाखेरि हुने रुगाखोकी भयो। यो चाहिँ सामान्यतया देखिएको लक्षणहरू हो। अब यसको साथसाथै चाहिँ अब सास फेर्न गाह्रो भयो, अब भनौँ न जाडोमा हामी दमको समस्या धेरै देखा पर्ने नोटिस गर्छौँ। अब यस्तो यस्तो भयो, सास फेर्न गाह्रो भयो, रुगाखोकीको साथसाथै सास फेर्न गाह्रो भयो, दम बढेको जस्तो भयो भने चाहिँ एकचोटि त्यसरी चाहिँ हामीले भिन्नता चाहिँ फरक भन्नाले यो कुन कुराले चाहिँ अलिकति रेड फ्ल्याग भनौँ न, यो भनेको चाहिँ खतराको घन्टी बजाए जस्तो त्यो हिसाबले भयो भने चाहिँ हामीले चाहिँ चिकित्सककै सल्लाह लिनुपर्ने हुनसक्छ।
हजुर, हजुरले अब हामीले कुराकानी गरिरहँदा चिकित्सकको सल्लाह लिनुपर्छ यो अवस्थामा भन्नुभयो।
हजुर हजुर हजुर
कति मानिसहरू साँच्चीकै अवेर भएर होइन, सजग भएर चिकित्सकको सल्लाह बेलैमा यस्ता समस्याहरू आउँदाखेरि लिन आउनुहुन्छ, के देख्नुहुन्छ नेपालको अवस्थामा चाहिँ नाक कान घाँटीलाई लिएर कतिको सजग हुनुहुन्छ त आम मानिसहरू?
हजुर हजुर हजुर। अब अहिलेको अवस्थाको कुरा गर्दाखेरि चाहिँ अहिले बिस्तारै सजगता चाहिँ बढ्दै गएको पाइयो। किनभने अब नाक कान घाँटी रोग विशेषज्ञको एउटा विशेषज्ञता पनि अहिले नेपालमा हामीसँग उपलब्ध भएको हिसाबले बिरामीहरू पनि अहिले अवेर हुनुहुन्छ। अनि त्यस पछाडि त्यसले चाहिँ ल्याउने जोखिमहरू र जटिलताको बारेमा पनि उहाँहरूलाई अवगत देखिने पाइयो होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ उहाँ अवेर भएकै बिरामीहरू अवेर भएको देख्न पाइन्छ अहिले चाहिँ।
हजुर, यो नाक कान घाँटीको समस्या हजुरले जाडोमा बढी हुन्छ भन्नुभयो तपाईँले, तर गर्मीयाममा पनि एउटा सर्टेन टाइममा अलिक बढी देखिन्छ। यो गर्मीयाम र जाडोयाममा कुन समयमा अलिक बढी देखिन्छ?
प्रायः जसो देखिने भनेको अब सामान्यतया रुगाखोकी चाहिँ मौसम परिवर्तन भइसकेपछि चाहिँ धेरै, अब किनभने भने नि मैले अघि पनि त्यो कीटाणुहरू एकदम एक्टिभ भएको हिसाबले चाहिँ प्रायः जसो भाइरल इन्फेक्सन नै हाबी हुने भएको हिसाबले चाहिँ रुगाखोकी चाहिँ बढी जसो जाडो याममा देखिने चाहिँ हुन्छ। तर अब यो यसको मतलब चाहिँ गर्मी याममा देखिँदै नदेखिने पनि होइन। तर अब यसमा चाहिँ मैले देखेको चाहिँ आइदर अब यो चाहिँ रुगाखोकी चाहिँ मौसम परिवर्तन भएकोमा चाहिँ मुख्य रूपमा देखिएको चाहिँ धेरै देख्न पाइन्छ।
हजुर, यो हामीले देखिरहेको सुनिरहेको हामीले आफ्नै भोगिरहेको पनि के हुन्छ भने नाकमा समस्या आयो भने, रुगा लाग्यो भने छिटै खोकी पनि लाग्छ अथवा घाँटी दुख्छ होइन।
हजुर हजुर
घाँटीमा समस्या आयो भने नाकमा छिटै समस्या आउँछ अनि नाक घाँटीमा आएपछि फेरि कान पनि बन्द हुने जुन रुगामा पनि सिम्टम देख्छौँ।
हजुर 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 हजुर
यो नाक कान घाँटीको कनेक्सन के छ?
हजुर, यो एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो हजुरले। यो चाहिँ खासमा नाक कान घाँटी चाहिँ अन्तर्निहित छ कि एउटाको कारणले गर्दा अर्को समस्या सिर्जना हुने, त्यही भएर यो तिनटै, त्यही भएर एउटै विभाग बनाएको कारण पनि यही हो, किनभने एउटाको समस्याले अर्कोको समस्या सिर्जना गर्ने हुन्छ। अब नाक खुल्ने भनेको चाहिँ घाँटीमा हो, अब हामीले नेजोफ्यारिङ्स भन्छौँ। अब त्यो नाकको पछाडि फेदबाट चाहिँ घाँटीमा खुल्ने हुन्छ, जसले गर्दा नाकमा कुनै पनि प्रकारको समस्या भयो अथवा कुनै रुगाखोकी लाग्यो अथवा कुनै सिक्रिसन्सहरू जुन हुन्छ रियाल पदार्थ अथवा सिँगानहरू भयो भने चाहिँ नाकको सिँगान चाहिँ पछाडि सिक्रिसन्सहरू झरेर घाँटीमा आएर त्यसपछि घाँटीलाई पनि असर गर्ने हुन्छ। एउटा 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 त्यो तरिकाले पनि यसरी बुझ्न सकिन्छ। अर्को भनेको चाहिँ नाकमा कुनै समस्या भयो, नाक र कान जोड्ने पाइप हुन्छ हाम्रो, युस्टासिन ट्युब भन्छ, त्यसले गर्दाखेरि नाकले गर्दाखेरि पनि कानमा समस्या सिर्जना हुने चाहिँ हुन्छ। यसरी नै नाक कान घाँटीको चाहिँ समस्या चाहिँ सम्बन्धित हुन्छन्।
हजुर, अहिले जाडो बढिरहेको छैन, जाडोमा बढी हामी मानिसहरूले बच्नको लागि, जाडोबाट बच्नको लागि एसी हिटर प्रयोग गरेको देखिन्छ होइन।
हजुर हजुर हजुर
यो एसी हिटरले कतिको फाइदा गर्छ अथवा यसको कुनै हानिकारक चिज पनि छ कि के छ यसमा?
हजुर। अब यो चाहिँ प्रायः जसो हामीले प्रयोग गर्ने भनेको जाडोमा त अब एसी हिटरहरू त अब गर्ने नै गर्नुपर्ने नै हुन्छ। तर यसको व्यापक प्रयोग गरेकोमा चाहिँ के देखिन्छ भन्दाखेरि यसमा चाहिँ त्यहाँको वरपरको सेरोफेरो चाहिँ अलिकति सुक्खा बनाइदिने अनि हावा पनि ड्राई गरिदिने, त्यसले गर्दाखेरि नाकमा असर गर्ने चाहिँ हुन्छ। त्यसले चाहिँ के हुन्छ भने नाक र घाँटीमा चाहिँ इरिटेसन क्रिएट गर्ने पनि हुन्छ एउटा कुरा। अर्को भनेको चाहिँ कहिलेकाहीँ धेरै ड्राइनेसले गर्दाखेरि पनि नाकको मासु पनि सुक्खा भएर त्यस पछाडि नाकबाट ब्लिडिङ हुने, रगत बग्न सक्ने सम्भावना, त्यो जोखिम पनि यसको साथसाथै हुनसक्छ।
हजुर,
त्यही भएर अब हामीले चाहिँ अब व्यापक प्रयोग गर्नै नमिल्ने त अब त्यसो त अब त्यो अवस्था सिर्जनै हुँदैन, तर त्यसको चाहिँ व्यापक प्रयोग गर्न चाहिँ अलिकति कम गर्नुपर्ने हुन्छ।
तपाईँले अघि पनि भन्नुभयो नाकमा मासु पलाउने समस्याहरू देखा पर्न सक्छ, यो कतिको जोखिम छ नाकमा मासु पलाउने समस्याहरू?
हजुर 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 हजुर। अब यस्तो हुन्छ, अब प्रायः जसो चाहिँ नाकमा मासु पलाउने भने लङ स्ट्यान्डिङ धेरै लामो समयसम्म एलर्जी भएको समस्या भयो भने चाहिँ त्यस पछाडि यो चाहिँ क्रोनिक इन्फ्लामेसन भन्छ। यो भनेको लामो समयसम्म दीर्घकालीन रूपमा चाहिँ इन्फ्लामेसन भने सुजनपन भन्छ नि, सुजन भन्छ हो, त्यो भएर त्यस पछाडि मासु पलाउने हुन्छ। यसले चाहिँ के हुन्छ भने जुन नाकको त्यो जुन कोठा भन्छ, नेजल क्याभिटी भन्छौँ, त्यसलाई चाहिँ बन्द गरेर त्यस पछाडि पिनासको समस्या सिर्जना गर्ने चाहिँ हुन्छ। यसको जोखिम भनेकै पिनासको समस्या सिर्जना हुने हुन्छ, जसले गर्दा अब नाकबाट सास फेर्नलाई मुस्किल हुने, माउथ ब्रिदिङ भन्छ, मुखबाटै सास फेर्नुपर्ने बाध्यता सिर्जना गर्ने हुन्छ। किनभने नाकबाट मासु पलायो भने चाहिँ किनभने मुखबाटै सास फेर्नुपर्ने एउटा बाध्यता हुन्छ बिरामीहरूलाई, जसले गर्दाखेरि धेरै नै ठुलो समस्या हो। किनभने अप्राकृतिक हो नि त, मुखबाट सास फेर्नु भनेको त अप्राकृतिक हो, किन हामी प्रायः जसो चाहिँ नाकबाटै सास फेर्नुपर्ने हो नि त प्राकृतिक रूपमा चाहिँ। अब त्यो अवरोध हुने भयो, त्यस पछाडि पिनासको समस्या पनि सिर्जना हुन्छ। त्यसको साथसाथै पिनासको समस्या सिर्जना भयो भने त्यसपछि कानमा पनि समस्या सिर्जना हुने भयो, मैले अघि पनि हजुरलाई मेन्सन गरिहालेँ। बेसिकली यही नै हो। त्यसले गर्दा अब कुनै कुनै चाहिँ हामीले औषधि दिएर पनि त्यसलाई न्यूनीकरण गर्न चाहिँ सक्छौँ। तर अब यसले औषधिले पनि त्यति फाइदा भएन भने चाहिँ नाकमा मासु पलाएको छ, औषधिले फाइदा भएन, पिनासको समस्या सिर्जना भयो भने चाहिँ फेरि अपरेसनको पद्धति पनि अपनाउनु पर्ने हुन्छ।
हजुर, अपरेसनको कुरा गर्दा अब अपरेसन भनेपछि नाकको सर्जरी होइन, नाकको सर्जरी भन्न साथ यो कतिको जोखिम छ र यसको फाइदाहरू के के छन्?
हजुर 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 हजुर। अब नाकको अपरेसनहरू पनि धेरै प्रकारका हुन्छन्। अब नाकको जुन रोग हो त्यही अनुसारको अपरेसन पद्धतिहरू पनि छन्। अब कुनै चाहिँ नाकको अपरेसन अब यदि मासु पलाएकै अब कुरा गर्ने हो भने चाहिँ त्यो चाहिँ हामीले चाहिँ पुरै हामीले कम्प्लिट जेनरल एनेस्थेसियामै गर्नुपर्ने हुन्छ। अब त्यो भनेको अब जेनरल एनेस्थेसिया भने आफैमा एउटा मेजर नै मै हाम्रो ऊ हुन्छ, हामीले त्यसरी इन्डिकेट गरेको हुन्छौँ। तर अब हामीले चाहिँ अब औषधि उपचारले खासै फाइदा नभएको अवस्थामा हामीले अन्तिम भन्नाले एउटा एल्टरनेट उपचारमा चाहिँ अपरेसनको पद्धति अपनाउनु पर्ने हुन्छ। त्यो चाहिँ अब खासमा भन्नुपर्दा त त्यो हुने गर्दछ। अब समस्या पऱ्यो भने त अपरेसनको पद्धति पनि अपनाउनु पर्ने चाहिँ हुन्छ।
कस्तो अवस्थामा भन्नुभयो विभिन्न प्रकारको रोगहरूको विभिन्न प्रकारको सर्जरी हुन्छ भन्नुभयो होइन, कस्तो प्रकारको रोगको लागि चाहिँ सर्जरीमै पुग्नुपर्छ नाकको कुन कुन, जस्तै पिनास भन्नुभयो, अरू के के छ रोगहरू?
हजुर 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 हजुर। अब नाकमा मासु नै पलायो भने होइन, अब हामीले चाहिँ अपरेसनै गर्नुपर्ने हुन्छ। अर्को अब नाकको हड्डी बाङ्गो, त्यसले गर्दाखेरि सास फेर्ने असहज हुने, जुन नेजल सेप्टम भन्छौँ त्यो दुईवटा नेजल क्याभिटीको बिचमा जुन नाकको प्वालभित्र जुन राइट र लेफ्ट जुन सेपरेट गर्छ त्यो बिचको पर्खाल जस्तो चिज, त्यसलाई हामी नेजल सेप्टम हो। त्यसको चाहिँ त्यो बाङ्गो भयो। अब कुनै कुनै चाहिँ अब जन्मजात हिसाबले नै बाङ्गो हुन्छ, अब पछि चाहिँ कहिलेकाहीँ चोट लगाएर पनि बाङ्गो हुने हुन्छ। अब त्यस्तो अवस्थामा चाहिँ सास फेर्नै गाह्रो भयो, अवरोध गर्यो सास फेर्नलाई, त्यस्तो अवस्थामा पनि अपरेसन गर्नुपर्ने हुन्छ। पिनासको समस्या सिर्जना भयो जुन चाहिँ औषधिले खासै उपचार फाइदा भएन, त्यस्तो अवस्थामा पनि अपरेसनको पद्धति अपनाउनु पर्ने हुन्छ। अब अरू नाक र पिनासमा सम्बन्धित कुनै मासु पलायो अथवा क्यान्सरजन्य मासु नै छ भन्यो भने पनि त्यसलाई पनि अब अपरेसनकै पद्धतिले उपचार गर्नुपर्ने हुन्छ।
हजुर, पिनासको कुरा गरिरहँदा पिनास भनेको खासमा के हो?
हजुर, पिनास भनेको चाहिँ खास अङ्ग हो। त्यो चाहिँ अब पिनासहरू चाहिँ चार प्रकारको हुन्छ होइन। अब त्यो चाहिँ त्यसमा चाहिँ सङ्क्रमण भइसकेपछि हाम्रो प्रायःजसो भन्ने बानी चाहिँ सङ्क्रमण भइसकेपछि पिनासको समस्या हो खासमा, तर पिनास आफैमा चाहिँ अङ्गलाई हामीले त्यसरी इन्डिकेट गरेका हुन्छौँ।
हजुर हजुर, यो कस्तो अवस्थामा हामीले पिनास भयो भन्छौँ त?
हजुर
यो अङ्ग भन्नुभयो, यो अङ्ग कहाँ छ होइन, अनि कस्तो अवस्थामा हामीले जेनरली बुझ्ने भनेको अब जस्तै मानिसहरूले सामान्य टाउको दुख्दा पनि पिनास भयो भन्ने होइन।
हजुर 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 हजुर
अघि हजुरले अङ्गको कुरा गरिरहँदा अब टन्सिलाइटिस होला, तर हामीले भन्दा नर्मली भन्दा टन्सिल भन्छौँ, पिनास भन्छौँ, ती त अङ्गको नाम भयो होइन।
हजुर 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 हजुर
कस्तो अवस्थामा पिनास बिग्रिन्छ, के हो त खासमा कुरा?
हजुर हजुर। अब पिनास भनेको अङ्ग चाहिँ हाम्रो यतापट्टि अब दुईवटा गालाको दुईवटा साइड, आँखाको वरपर अनि एउटा चाहिँ नाकको पछाडिपट्टि त्यो हाम्रो स्फेनोइड भनेको त्यो बोन स्कल हुन्छ, स्कलको बोनको बेसमा चाहिँ अनि त्यस पछाडि त्यहाँ पिनास हुन्छ। पिनास भनेको चाहिँ हावा भरिएको ठाउँ हो कि खासमा चाहिँ अङ्ग हो, त्यसमा चाहिँ हावा भरिनु पऱ्यो। अब कहिलेकाहीँ के हुन्छ भने यो अब गालाको साइड साइडमा यतापछि अब म्याक्सिलरी साइनस भन्छ, त्यो साइनस भन्छ त्यो पिनासलाई चाहिँ हाम्रो मेडिकल टर्ममा। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि बेसिकली लङ स्ट्यान्डिङ, किनभने नाकको समस्या भयो भने पिनासको समस्या पनि सिर्जना हुन्छ, किनभने त्यो आइदर अर भने नाकमा समस्या हुने बित्तिकै पिनासमा पनि समस्या सिर्जना हुने चान्सेस चाहिँ बढ्छ कि। अब त्यसमा अब पिनासको लक्षणहरू छुट्याउने चाहिँ क्राइटेरियाहरू छन्। जस्तै अब कस्तो भन्दाखेरि जस्तै लामो समयसम्म नाक बन्द भयो, पहेँलो बाक्लो सिँगान गयो, त्यस पछाडि अनुहार दुख्ने अथवा थकान जस्तो महसुस हुने, टाउको दुख्ने, त्यस पछाडि वाकवाकी लाग्ला जस्तो हुने, आलस्य हुने, अब बेसिकली यो पिनासको लक्षणहरू हो। आँखाको वरपर पनि दुख्ने हुन्छ, कतिजनालाई चाहिँ यो नाकको वरपर दुख्ने त्यस्तो पनि लक्षणहरू चाहिँ हुन्छ। त्यो भनेको चाहिँ त्यस्तो केसमा चाहिँ त्यो भनेको रुगा लागेको लामो समयसम्म रुगा लाग्यो भने पनि पिनासको समस्या सिर्जना हुने चाहिँ हुन्छ, किनभने त्यो जुन पिनास अङ्गमा जुन हावा भरिनुपर्ने हो त्यसमा चाहिँ सिक्रिसन्सहरू गएर त्यहाँ जम्ने, जसले गर्दाखेरि राम्रोसित त्यो हावाको सञ्चार नहुने अवस्था हो कि त्यो पिनासको समस्या हुने भनेको चाहिँ बेसिकली चाहिँ त्यही नै हो।
पिनासको समस्या धेरैमा सुनिन्छ होइन, यसको उपचार पद्धति के के छ यसमा?
हजुर हजुर, अब यो पनि निकै नै राम्रो प्रश्न सोध्नुभयो हजुरले। उपचार पद्धति चाहिँ अब त्यो खासमा चाहिँ अवधि हेरेर पनि हुन्छ। अब अवधि भनेको चाहिँ हामीले चाहिँ अब हप्ता दिन 10 दिन भयो, रुगा निको भएन, पहेँलो बाक्लो सिँगान गएको छ, नाक बन्द छ, त्यस पछाडि टाउको दुख्ने, त्यस पछाडि आलस्य फिल हुने, मैले जुन अघि भनिहालेँ लक्षणहरू, यो भयो भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब कमनली मैले भनिहालेँ इनिसियली चाहिँ बेसिकली यो सिम्टमहरू चाहिँ भाइरल इन्फेक्सनले हुन्छ सुरुमा चाहिँ। अब भाइरल चाहिँ प्रायः जसो हाम्रो नाक कान घाँटीमा चाहिँ मेन कल्प्रिट नै हो कि भाइरल इन्फेक्सन चाहिँ सामान्यतया कमनली चाहिँ इन्फेक्टेड भएको देखिन्छ। अब यदि भाइरल इन्फेक्सनको साथसाथै ब्याक्टेरियल कुनै कीटाणुले गर्दाखेरि हाबी भयो भने चाहिँ अनि लामो समयसम्म रुगा लाग्यो अथवा पिनासको समस्या जुन अघि क्राइटेरिया हाम्रो मिट भयो भने चाहिँ हामीले एन्टिबायोटिक नै सुरु गर्छौँ। एन्टिबायोटिक सुरु गर्छौँ, त्यस पछाडि नाकमा हाल्ने थोपा औषधिहरू हुन्छ, त्यस पछाडि स्प्रेहरू अवस्था बुझेर नाकमा हाल्ने स्प्रेहरू पनि प्रयोग गरेर हेर्न सकिन्छ। तर अब दीर्घकालीन भयो, अब धेरै लामो समयदेखि पिनासको समस्या सिर्जना भयो होइन, वर्षमा दोहोरिराख्यो, त्यस पछाडि नाक सामान्य औषधिहरू एन्टिबायोटिकले पनि त्यति फाइदा भएन, दीर्घकालीन रूपमा चाहिँ समस्या भइराख्यो भन्यो भने चाहिँ त्यस पछाडि यसको पद्धति भनेको चाहिँ अपरेसनको पनि पद्धति हुन्छ।
हजुर,
भनेपछि इनिसियली चाहिँ हामीले औषधि दिएर भन्नाले छोटो अवधि छ, पिनासको समस्या छ, त्यसलाई डायग्नोज गरेर त्यस पछाडि हामीले चाहिँ बेसिकली औषधि उपचार गर्ने हो। तर त्यही चाहिँ लामो समयसम्म भयो, औषधिले पनि खासै सुधार भएन भन्यो भने चाहिँ त्यसपछि हामीले चाहिँ अपरेसनको पद्धति गर्नुपर्ने पनि अप्नाउनु पर्ने हुनसक्छ।
तर सुन्नमा आएको के छ भने दीर्घकालीन रूपमा पिनास भनेको जस्तै एन्टिबायोटिक चलाउन्जेल निको हुने, फेरि बल्झेर आउने होइन, यसको दीर्घकालीन रूपमा उपचारै भनेर सबै नियन्त्रण गर्न सकिन्छ, तर उपचार भनेर सन्चो नै हुँदैन भन्ने सुनिन्छ।
हजुर,
यो कतिको सत्य छ, यसमा के छ सत्य कुरा?
त्यस्तो चाहिँ अब यो यसलाई चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। जस्तै यो चाहिँ अब एउटा चाहिँ रिकरेन्ट भन्छ जुन चाहिँ दोहोरिने लक्षणहरू, एउटा चाहिँ अक्युट भन्छ, भन्नुको मतलब अपरचट अहिले नै भयो, अहिले अब रुगा लागेको थियो, पछि पिनासमा समस्या देखियो भन्ने कुरा हुन्छ। अब यस्तोमा चाहिँ के हुन्छ भने हामीले चाहिँ औषधि उपचार नै गर्ने हो। औषधि उपचार गर्दाखेरि अब निको पनि हुन्छ, निको हुन्छ, त्यस्तो अवस्था पनि हुन्छ, निको हुने अवस्था। तर फेरि पनि त्यही आखिरमा त कीटाणुकै कुरा हो अथवा अरू कारणहरू, किनभने अरू नाकको आकृतिको कारण अथवा पिनासको आकृतिको कारणले गर्दाखेरि पनि घरिघरि पिनासको समस्या सिर्जना हुने हुन्छ कि। अब त्यस्तो चाहिँ हामीले चाहिँ अब लङ टर्म फलोअपमा राख्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा अब घरिघरि दोहोरिया छ भने अब दोहोरिने क्रम के छ त भन्ने कुरा त्यसलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि कतिको दोहोरिएको छ त्यसलाई मूल्याङ्कन गरेको आधारमा सुरुमा चाहिँ औषधि उपचार नै गर्ने हो हामीले। त्यस पछाडि मात्रै हामी चाहिँ निर्णायक रूपमा चाहिँ अपरेसनको चाहिँ त्यो पद्धति अप्नाउनु पर्ने हुन्छ।
हजुर, हामी एकैछिन विश्राम लिन्छौँ।
ए हस्,
हामीले पिनासको कुरा गऱ्यौँ भर्खरै होइन, नाकको धेरै नै कुरा गऱ्यौँ। अहिले विशेष गरी अब नाक कान घाँटीको समस्या अनि जुन अहिले रुगाखोकीको समस्यामा यो हामी भिक्स अनि सन्चोको प्रयोग गर्छौँ, यसको बारेमा पनि थोरै भनिदिनुहोस् न।
हजुर हजुर, अब यसको चाहिँ के हुन्छ भन्दाखेरि व्यापक प्रयोग गरेको पनि देख्न पाइन्छ, सामान्य हो त्यो। तर इनिसियली चाहिँ त्यसले चाहिँ क्षणिक रूपमा चाहिँ त्यसले चाहिँ नाक चाहिँ खुलाउने, सहज बनाउने चाहिँ हुन्छ, तर लङ टर्ममा चाहिँ त्यसले चाहिँ इन्फ्लामेसनहरू क्रिएट गर्ने, तर त्यसको चाहिँ दीर्घकालीन उपचारमा चाहिँ त्यति धेरै राम्रो अप्सन चाहिँ हामी चाहिँ मान्दैनौँ।
मान्दैन, किनभने हामीले धेरै देखेको होइन, कसैको टाउको दुख्न साथ भिक्स हातमै हुन्छ होइन, बोकेर हिँड्नुहुन्छ, लगाइरहनुहुन्छ, नाकमा पनि त्यस्तै भयो भनेपछि यसले दीर्घकालीन रूपमा असर पनि गर्छ होइन।
हजुर हजुर, तर हजुर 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 हजुर, अब असर पनि भने त्यति दीर्घकालीन रूपमा त्यति फाइदा भएको चाहिँ देखेन, क्षणिकमा चाहिँ त्यसले फाइदा भएको देखिन्छ, तर अब लङ टर्म ट्रिटमेन्टमा चाहिँ त्यस्तो केही इन्डिकेट भएको चाहिँ हाम्रो अब लिट्रेचरमा चाहिँ त्यस्तो केही पनि छैन।
नेपालको अवस्थामा हजुरले देख्नुभएको नाक कान घाँटीमा कुन अङ्गमा बढी समस्या भएर आउनुहुन्छ चिकित्सककोमा?
हजुर हजुर, यो चाहिँ सामान्यतया देखिएकोमा चाहिँ प्रायःजसो चाहिँ समस्या देखिने भनेको चाहिँ कानमै हो। कान पाक्ने रोग भनौँ न, जुन चाहिँ अब सुन्दैखेरि पनि कति सामान्य छ। नाक कान घाँटीमा चाहिँ सबैभन्दा धेरै समस्या देखिएको भनेको चाहिँ कानकै समस्या देखिएको पाइन्छ।
हजुर, कान पाक्ने, कान बज्ने समस्याहरू हुन्छ होइन, यो के कारणले गर्दा हुन्छ होला?
हजुर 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 हजुर, अब कान पाक्ने समस्या भनेको चाहिँ अब मेन भनेको फेरि इन्फेक्सनकै कुराले गर्दा हो, कीटाणुले नै गर्दा हुने हुन्छ। भाइरल इन्फेक्सन, फेरि पनि मैले अघि पनि भने नाक कान घाँटीमा प्रायःजसो भनेको सुरुवातमा सामान्यतया चाहिँ भाइरल इन्फेक्सन नै हाबी हुन्छ। त्यसपछि ब्याक्टेरियल इन्फेक्सन पनि हुन्छ, अरू कीटाणुहरूले पनि असर गरेको देखिन्छ। मेन चाहिँ बेसिकली इन्फेक्सन नै हो, कानको जालीको इन्फेक्सन, जसले गर्दा कान पाक्ने रोग हुन्छ।
यसको उपचार कसरी गरिन्छ?
उपचार चाहिँ अब त्यही चिकित्सकको सल्लाह अनुसार चाहिँ पहिले सुरुमा चाहिँ अब पहिले त्यसलाई अब पिप, अब यदि कान पाक्ने रोग हो, धेरै लामो अवधिको छैन भन्यो भने चाहिँ हामीले चाहिँ पहिले सुरुमा चाहिँ एन्टिबायोटिक प्रयोग गर्ने, एन्टिबायोटिक ड्रप भने कानको थोपा औषधि भनौँ न, एन्टिबायोटिक ड्रप भन्छ त्यसलाई है, त्यसलाई पनि प्रयोग गर्नुपर्ने, त्यसरी पनि प्रयोग गर्न सकिन्छ। अथवा अब त्यसको दीर्घकालीन कान पाक्ने समस्या छ, 3 महिनाभन्दा बढी छ कान पाकिरहेको, औषधिले खासै फाइदा भएन भन्यो भने चाहिँ हामीले चाहिँ कानको, किनभने यो त कान भनेको हजुरको त मध्य कानको, किन बाहिरी कान, मध्य कान, भित्री कानको समस्या हुन्छ। यो चाहिँ समस्या भनेको कान पाक्ने रोग भनेको प्रायःजसो चाहिँ मध्य कानको समस्याले गर्दा हुने हो। अब त्यो अवस्था बुझ्नलाई चाहिँ हामीले चाहिँ अब लामो समयसम्म, जस्तै महिनौँ भनौँ न, 3 महिनाभन्दा धेरै अथवा वर्षौँदेखि कान पाकेको छ, धेरै वर्षदेखि कान पाकेको छ, औषधिले खासै फाइदा भएको छैन भने चाहिँ हामीले चाहिँ थप कानको वरपर सिटी स्क्यान गरेर हेर्नुपर्ने पनि हुनसक्छ, किनभने भित्र गुम्सेको कुनै रोग छ कि भन्ने कुरा त्यो छुट्याउनु पर्ने हुन्छ। त्यो सो अनुसार नै उपचार गर्नुपर्ने हुन्छ।
कानको सङ्क्रमणको लक्षणहरू चाहिँ के के हुन्?
हजुर, त्यो निकै नै महत्त्वपूर्ण प्रश्न हो। यो प्रायःजसो चाहिँ के हुन्छ भने कानको सङ्क्रमण भनेको अब कान दुख्ने हुन्छ। कसै कसैलाई कान दुख्ने समस्या भए पछाडि चाहिँ त्यस पछाडि दुखाइ हराएर जाने, त्यस पछाडि कानमा पानी बगेको जस्तो महसुस हुने, कुनै थोरै मात्रामा हुने, कुनै चाहिँ सिरान नै भिज्ने गरी पनि हुने, व्यापक मात्रामा पिप निस्किने पनि देखिन्छ, पहेँलो पिप, सेतो पिप देखिन्छ, कसै कसैमा चाहिँ पानी जस्तो मात्रै पनि देखिन्छ, कसै कसैलाई ज्वरो आउने, वाकवाक लाग्ने पनि हुन्छ। अझ बालबालिकाहरूमा चाहिँ एकदम आलस्य भएको, शिथिल भएको पनि देखिन्छ, खानपिन त्यति राम्रो नहुने, एपिटाइट एकदम घटेको देखिने हुन्छ, एकदम इरिटेबल हुन्छ बालबालिकाहरू। अब त्यस पछाडि कसै कसैलाई वाकवाकी लाग्ने पनि हुनसक्छ। बेसिकली चाहिँ देखिएकोमा चाहिँ कान दुख्ने, त्यस पछाडि कानबाट पिप आउने भन्ने चाहिँ यसबाटै बुझिन्छ कि कानमा सङ्क्रमण, कानको त्यो जालीमा सङ्क्रमण भएको भन्ने बुझिन्छ।
के कारणले गर्दा यी समस्याहरू आउँछन्? केही छ त्यस्तो विशेष कारणहरू?
हजुर हजुर हजुर, अब यसमा मैले अघि पनि भने, अब यो नाक कान घाँटी अन्तर्निहित छ भन्ने कुरो कहिलेकाहीँ के देखिन्छ भने, एक त अब एउटा चाहिँ डाइरेक्ट जालीको इन्फेक्सन भने कीटाणुले गर्दै इन्फेक्सन हुने भन्ने हुन्छ, अथवा अर्को भनेको चाहिँ जथाभावी एन्टिबायोटिक ड्रपहरू व्यापक प्रयोग गरेर चिकित्सकको सल्लाह बाहेकको ड्रपहरू प्रयोग गर्दाखेरि त्यसले गर्दाखेरि पनि हुन्छ, जथाभावी कान कोट्याउने अवस्थाले गर्दा पनि हुन्छ। अरू कारण भनेको चाहिँ कहिलेकाहीँ नाकमा इन्फेक्सन भयो अथवा पिनासको समस्याले गर्दाखेरि पनि कानमा समस्या सिर्जना हुने पनि हुन्छ, किनभने नाक र कानको सम्बन्ध हुन्छ।
कान बन्द हुने, दुम्ब हुने समस्याहरू
हजुर हजुर, त्यो कारण पनि हुन्छ। भन्नुको मतलब नाकको कारणले गर्दाखेरि पनि कान पाक्ने समस्या चाहिँ सिर्जना चाहिँ हुनसक्छ।
भन्न खोजेको जस्तै कान फोहोर भएर पाक्ने यस्तो समस्या होइन खासमा,
अब कान फोहोर हुने भनेको चाहिँ अब जुन चाहिँ हामी सामान्यतया भन्छौँ कानेगुजी, त्यो कानेगुजीले चाहिँ कान पाक्ने चाहिँ हुँदैन। तर अब हामीले चाहिँ अब जुन चाहिँ जथाभावी कटन बड हजुर कान कोट्याउने, त्यस पछाडि जथाभावी हामीले लामो समयसम्म कानमा इयर ड्रप हाल्ने, त्यसले गर्दाखेरि चाहिँ कीटाणु उत्पन्न हुने चाहिँ एउटा वातावरण क्रिएटले गर्दाखेरि चाहिँ क्रिएट भएर त्यस पछाडि कानमा जालीमा इन्फेक्सन हुने चाहिँ हुन सक्ने सम्भावना चाहिँ रहन्छ।
कान कोट्याउनु। यो कटन बडको कुरा गर्दा हामीले प्राय नेपालीहरूमा हामीले देखिरहेको भनेको हप्तामा एकचोटि चाहिँ कटन बड प्रयोग गरेकै देख्छौँ होइन।
हजुर हजुर हजुर
यो कटन बड प्रयोग गर्नु कतिको कान सफा पार्नलाई उहाँहरूले गर्नुहुन्छ होइन, कतिको फाइदाजनक छ, के छ यसमा चाहिँ?
हजुर हजुर, अब यस्तो उद्देश्य चाहिँ अब कान सफा गर्ने हिसाबले कटन बड प्रयोग गरिएको हो, तर हामीले भन्नुपर्दाखेरि चाहिँ कानलाई सफा गर्नु आवश्यक चाहिँ पर्दैन, किनभने कानमा चाहिँ धेरै थोरै कानेगुजी उत्पादन भइहाल्छ। त्यसले गर्दाखेरि पनि त्यसले पनि एउटा रोगसँग एउटा सुरक्षा कवच भनौँ न, सुरक्षाको काम गर्ने हुन्छ थोरै कानेगुजी हुनु।
पनि। त्यही भएर कान भन्ने यस्तो अङ्ग हो जसलाई चाहिँ सफा गरिराख्नु पर्ने आवश्यकता पर्दैन। त्यही भएर कटन बड व्यापक प्रयोग गरेको हिसाबले चाहिँ के हुन्छ भन्दाखेरि त्यस कानमा इन्फेक्सन हुने अथवा कानमा सङ्क्रमण हुने सम्भावना चाहिँ बढ्छ। त्यही भएर अहिले चाहिँ हामी चाहिँ कटन बड प्रयोग गर्न चाहिँ आग्रह चाहिँ गर्दैनौँ।
जस्तै कतिको देख्दाखेरि कानमा होइन बढी नै फोहोर भएर बाहिरबाटै देख्ने हुन्छ, त्यो भनेको फोहोर भएर होइन अरू नै समस्या भएर हो या के छ यसमा चाहिँ? कटन बड प्रयोग गर्नुहुन्छ नि त त्यस्तो हुँदा पनि होइन बाहिरसम्म देखिने गरी फोहोर हुने यसमा चाहिँ।
हजुर हजुर। अब कानेगुजी थोरै मात्रामा उत्पादन हुनु भनेको राम्रै कुरा हो, किनभने त्यसले सुरक्षा दिन्छ, मैले अघि भनिहालेँ। अब कहिलेकाहीँ के हुन्छ भने कानेगुजीको उत्पादन धेरै भएर इम्प्याक्टेड भन्छ त्यसलाई, जसले गर्दा जाली केही पनि नदेखिने, ड्याममा बन्द गरिदिने, त्यो बाटो नै अवरोध गरिदिने हुन्छ। सबै कानेगुजीलाई निकाल्नु पर्ने भन्ने हुँदैन। अब कहिलेकाहीँ के हुन्छ भने त्यो कानेगुजी धेरै मात्रामा उत्पादन भएर चाहिँ सुनाइमा समस्या हुने अथवा त्यसले नै सिर्जना हुने भनेको दुखाइ, दुख्न थाल्यो त्यो कानेगुजीले, त्यो जम्मा भएर अड्किएर भनौँ न, त्यसले गर्दा दुखाइ सिर्जना भयो भन्यो भने मात्रै त्यो कानेगुजीलाई निकाल्नुपर्ने, त्यो पनि चिकित्सकको सल्लाह अनुसार निकाल्ने भने चिकित्सकले नै परामर्श दिनुभयो भने निकाल्नुपर्ने हुन्छ। होइन भने चाहिँ कानेगुजी निकाल्नु पर्ने भन्ने चाहिँ त्यस्तो चाहिँ जरुरी छैन।
हजुर, यो हाम्रो कानको जालीको कुरा गर्दा कानको जाली फुटेको भन्ने सुन्छौँ होइन, के हो यो भनेको खासमा?
हजुर हजुर। अब कानको जाली फुट्ने भने पहिले चाहिँ कारणहरू बुझ्नु जरुरी छ।
हजुर,
अब एक त अब कहिलेकाहीँ के हुन्छ भने चोटपटक लाग्यो, अब बाहिरी चोटले गर्दा अथवा कुनै चुच्चो कुराले, अब कटन बडले अथवा धेरै भित्र छिरायो अथवा कुनै चुच्चो पोइन्टेड अब्जेक्टले गर्दाखेरि चोट लाग्यो, प्वाल पर्यो भन्ने हुन्छ। एउटा चोटपटकले पनि जालीमा प्वाल पर्ने हुन्छ। अर्को भनेको चाहिँ दीर्घकालीन रूपमा जुन मध्य कानको सङ्क्रमण भयो भन्यो भने चाहिँ त्यसले गर्दाखेरि पनि कानमा जालीमा प्वाल पर्ने चाहिँ हुनसक्छ। त्यो भने लामो दीर्घकालीन इन्फेक्सन भयो भन्यो भने चाहिँ कानको जालीमा पनि प्वाल हुने चाहिँ हुन्छ।
समस्या।
हजुर
हजुर, यो कानमा पानी पर्यो भने समस्या हुने अथवा यो कान भाँचिने भन्छौँ नि, यो भनेको के हो खासमा?
हजुर। कानबाट पानी बग्ने भनेको चाहिँ अब यस्तो हुन्छ, अब कि त अब इन्फेक्सनले गर्दाखेरि मैले अघि भनिहालेँ सङ्क्रमण भयो, त्यस पछाडि त्यो पानी जस्तो निस्किने भनेको चाहिँ त्यो त अब आफैमा सङ्क्रमण, जालीको सङ्क्रमण भन्ने हो। कहिलेकाहीँ चाहिँ कानमा चोटपटक लाग्यो भन्यो भने पनि अब कानको हड्डी यदि भाँच्यो भने पनि पानी चाहिँ निक्लिने हुन्छ। त्यो भयो भने चाहिँ हाम्रो त्यो अब के भन्छ कानको वरपर जुन हड्डी अथवा बेस अफ स्कल भन्छौँ, त्यो स्कलको मुनिको हड्डी यदि भाँच्यो भने चाहिँ कानबाट पानी निस्किने पनि त्यो सङ्केत हो। त्यो चाहिँ टाउको चोटपटक लाग्यो भने चाहिँ फेरि त्यो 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 चाहिँ एउटा भिन्न प्रकारको समस्या चाहिँ हुनसक्छ।
हजुर, वृद्ध वृद्धामा प्राय कान सुन्ने क्षमता अलिकति कम हुन्छ होइन, यो के कारणले गर्दा हुन्छ?
हजुर हजुर हजुर। यो चाहिँ सामान्यतया हामीले देखेको भनेको चाहिँ अब 60-65 वर्षभन्दा माथिका मानिसहरूमा चाहिँ कानको नसा सुक्दै जाने भने कानको जुन श्रवण शक्ति अलिकति कम कम हुँदै जाने चाहिँ देखिएको पाइन्छ। अब यो चाहिँ अब सबैमा हुने गर्दछ भन्न पनि अलि अप्ठ्यारै छ, त्यो कुरा भन्न पनि मुस्किल छ। तर अब प्रायः जसो देखिने भनेको त्यो एज ग्रुपको मानिसहरूमा देखिने हुन्छ। यो सामान्य समस्या नै हो। अब यसको कारणहरूलाई औँल्याउँदाखेरि चाहिँ अब प्रायः जसो अब हेरिडिटरी भनौँ न, वंशानुगत रूपमा पनि हुन्छ। अब कहिलेकाहीँ कोलेस्ट्रोल हाई भएर पनि हुने हुन्छ। अब एउटा चाहिँ अब उमेरको कारणले गर्दाखेरि पनि अब मेन भने उमेरको कारणले गर्दाखेरि पनि अब श्रवण शक्ति अलिक कम हुँदै जाने पनि हुन्छ। अरू भनेको कहिलेकाहीँ धेरै चर्को आवाजमा धेरै लामो समयसम्म बस्दाखेरि त्यो कानको नसा सुक्दै जाने पनि त्यो अवस्था पनि सिर्जना हुन सक्ने हुन्छ। कहिलेकाहीँ अब कसै अब मेन्सन भएको कुराहरू भनेको चाहिँ कहिलेकाहीँ डायबिटिजले गर्दा हुनसक्छ, कहिलेकाहीँ हाई प्रेसर, हाई ब्लड प्रेसरले गर्दा हुनसक्छ। अब बेसिकली यिनीहरू नै हुन्। तर अब कहिलेकाहीँ कारण बिना पनि कानको नसा सुक्दै जाने चाहिँ हुन्छ। त्यसलाई अब हामी
यसबाट बच्न केही गर्न सक्छौँ? जस्तै हामीले चाहिँ प्राय सुन्ने भनेको वृद्ध वृद्धा भएपछि कान कम सुन्ने समस्या हुन्छ नि त, अगाडि बढे केही त्यस्तो उपाय अपनायो भने यसमा अलिकति बच्न होइन, अलिकति कम हुन यस्तो समस्या केही छ त्यस्तो?
हजुर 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 हजुर। अब यो चाहिँ अब प्रायःजसो कारण बिना पनि देखिएको पाइन्छ। त्यही भएर यसलाई चाहिँ अभोइड गर्नै सक्ने त्यस्तो भन्नुपर्दा चाहिँ अलि त्यस्तो कुराहरू चाहिँ त्यस्तो केही पनि देखिएको पाइँदैन। तर अब कुनै कुनै कुराहरू चाहिँ अपनाउन सकिन्छ। जस्तै अब कानमा चाहिँ जथाभावी ड्रपहरू हाल्न भएन, जथाभावी कान कोट्याउन भएन, कानलाई सुरक्षित राख्नुपर्ने हुन्छ। अरू भनेको चाहिँ चर्को आवाजमा धेरै बस्न भएन, त्यो लाउड नोइजहरूबाट जोगिनुपर्ने हुन्छ। अरू भनेको अब डायबिटिज कन्ट्रोलहरू, अब जुन यो कारणहरू पनि देखिएको छ, अब त्यही भएर सुगर कन्ट्रोलहरू गर्नुपऱ्यो, प्रेसर कन्ट्रोल, ब्लड प्रेसर कन्ट्रोलहरूमा अपनाउन सकिन्छ। अब कतै कतै मेन्सन भएको कुराहरूमा चाहिँ जस्तै लाइट एक्सर्साइजहरू गर्ने अथवा तनाव मुक्त हुने, अब कसरी वातावरण क्रिएट गर्न सकिन्छ त्यसबाट पनि यता लेखिएको देख्न चाहिँ पाइन्छ। तर बेसिकली चाहिँ त्यो ठ्याक्कै यो कारणले गर्दा यस्तो हुन्छ र यो अपनाउँदाखेरि चाहिँ प्रिभेन्टै गर्न सकिन्छ भन्ने चाहिँ त्यो स्टेटमेन्ट चाहिँ अलि भन्न चाहिँ अलि अप्ठ्यारै छ।
अप्ठ्यारै छ।
हजुर
हजुर, यो दुर्लभ नाक र कानको समस्या होइन, जस्तै टिनिटस, यो भनेको के हो अनि के कारणले गर्दा हुन्छ?
हजुर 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 हो। यो टिनिटस भनेको हाम्रो रिङ्गिङ अफ इयर भन्छौँ। यसलाई चाहिँ के हुन्छ भन्दाखेरि यो अनावश्यक कुनै आवाज स्वतः भित्रबाट स्वतःस्फूर्त आफूले मात्रै महसुस गर्ने वा कसैको कहिलेकाहीँ चाहिँ के हुन्छ भने अरू चिकित्सकले पनि सुन्न सक्ने भन्ने पनि हुनसक्छ कि त्यसलाई हामी त्यो एउटा सेन्सेसन भन्छौँ। त्यो चाहिँ प्रायः जसो चाहिँ बिरामी आफैले भन्नुहुन्छ कि मेरो कान चाहिँ बजेको पाइन्छ भन्नाले मलाई बजिरहेछ कान। कहिलेकाहीँ चाहिँ सुसाले जस्तो, कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो प्रेसर कुकरको त्यो सिटी हुन्छ नि, त्यो बजेको आवाज आए जस्तो, कहिलेकाहीँ चाहिँ त्यो क्लिकिङ आवाज हुन्छ होइन, कहिलेकाहीँ विस्परिङ हुन्छ, कानी खुसी गरे जस्तो आवाज, त्यो विभिन्न प्रकारको त्यो एउटा सेन्सेसन हो।
टेय आवाज आइरहेको होइन?
त्यो सेन्सेसन चाहिँ बिरामीले आफै महसुस गर्नुहुन्छ, कानबाट उत्पन्न भएको भन्ने कुरा महसुस गर्नुहुन्छ। त्यो चाहिँ अब सामान्यतया देख्न चाहिँ भन्नाले त्यस्तो लक्षणहरू चाहिँ बुझ्न चाहिँ पाइन्छ।
हजुर, यो कारण यसको कुनै छ अथवा यसलाई उपचार कसरी गरिन्छ त?
हजुर, यसको कारणहरू धेरै नै छन्। त्यो भनेको अब कान कराउनु जुन टिनाइटस भनौँ न, त्यो टिनाइटस भनेको चाहिँ रोगको सङ्केत पनि हो। अब हामीले चाहिँ अब कान कराउने भनेको चाहिँ पहिले सुरुमा चाहिँ केन्द्रित गर्ने गरी चाहिँ कानको कारणहरूलाई चाहिँ पहिले विचार गर्नुपर्ने हुन्छ। जस्तै बाहिरी कानमा समस्या भयो, कहिलेकाहीँ चाहिँ धेरै कानीगुजी भएर पनि कान कराउने हुन्छ। सामान्य कारणबाट असामान्य कारणतिर जाँदाखेरि चाहिँ अब कहिलेकाहीँ चाहिँ अब कानीगुजी जम्मा भएर पनि कान कराउने हुन्छ, कानको जालीमा सङ्क्रमण भयो भने पनि कान कराउने हुन्छ, कहिलेकाहीँ भित्री कानको समस्या भयो अथवा दुर्लभ अब कहिलेकाहीँ क्यान्सरजन्य कुनै मासु पलाएको छ भित्री कानमा अथवा जुन नसाको समस्याले गर्दाखेरि पनि कान कराउने हुन्छ। यो चाहिँ बेसिकली यो कानको समस्याले गर्दा हो। अब अरू कारणहरू जस्तै अब रगतमा केही खराबी भयो भने पनि कान कराउने हुन्छ, कहिलेकाहीँ ब्लड प्रेसर हाई भयो भने पनि कान कराउँछ, ब्लड प्रेसर लो भयो भने कान कराउँछ, सुगरको जस्तै डायबिटिजहरू भयो, अब नयाँ भर्खर डायग्नोज भएको डायबिटिज छ त्यस्तो केसहरूमा पनि कान कराउने हुन्छ। अरू भने हर्मोन इस्युजहरूले गर्दाखेरि पनि कान कराउँछ, त्यस पछाडि नसाको समस्याले गर्दा पनि कान कराउँछ। भनेपछि कान कराउने कारणहरू चाहिँ धेरै छन्। अब त्यसलाई चाहिँ कारणहरू चाहिँ पहिले सुरुमा चाहिँ त्यो के कारक हो, कारकलाई चाहिँ पत्ता लगाएर त्यस पछाडि त्यही अनुसार निवारण गर्नुपर्ने हुन्छ।
औषधिबाट नियन्त्रण हुन्छ कि लामो समयसम्म हुन्छ यो समस्या, के छ?
हजुर, अब यो चाहिँ पहिले सुरुमा चाहिँ यसलाई पहिले खोजनीति गर्नुपर्ने हुन्छ। पहिले चाहिँ कान कराउने भनेपछि हामीले कानलाई नै विचार गर्नुपर्ने हुन्छ। अब कानकै कारणहरूलाई चाहिँ औँल्याउनु पर्यो। अब कानकै कारणलाई चाहिँ पत्ता लगाउनलाई चाहिँ हामीले चाहिँ हियरिङ टेस्टहरू, किनभने कानको नसा कतिको स्वस्थ छ भन्ने कुरा चाहिँ त्यो मूल्याङ्कन गर्नुपर्ने हुन्छ। हियरिङ टेस्ट जुन अडियोग्राम भन्छौँ हामी, हियरिङ टेस्ट सामान्यतया बुझ्दाखेरि त्यो गरेर हेर्न सकिन्छ। अर्को भनेको चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि अब अरू मैले भने कारणहरू विभिन्न भएको हिसाबले चाहिँ रगतको जाँचहरू गर्नुपर्ने हुन्छ, हर्मोन प्यानलहरू हेर्नुपर्ने हुन्छ। जुन कारण हो त्यसलाई नै पत्ता लगाउनलाई चाहिँ त्यसको अन्डरलाइङ कजलाई चाहिँ हामीले खोजीनीति गर्नुपर्ने हुन्छ। इभन त्यो धेरै नै व्यापक भयो, कान कराउने व्यापक भयो, त्यस पछाडि अरू नसाको पनि समस्या देखिएछ भने चाहिँ हामीले इभन ब्रेनको एमआरआई गरेर हेर्नुपर्ने पनि हुनसक्छ। अब यो चाहिँ खोजीनीति इन्भेस्टिगेसनको कुरा भने मैले। अब अरू त्यसको निवारणको कुरा गर्दाखेरि जुन कारण हो त्यसलाई हामीले निवारण गर्नुपर्ने हुन्छ। अब कारणै कहिलेकाहीँ हाम्रो कारण पनि हुँदैन, कारण बिना कारण पनि कहिलेकाहीँ कान कराउने हुन्छ। हाम्रो फिजियोलोजिकल टिनाइटस भन्छ, त्यो भनेको चाहिँ त्यसको त्यो रोगको सङ्केत केही पनि हुँदैन, त्यसले विकराल रूप केही पनि लिँदैन। त्यसलाई चाहिँ हामीले चाहिँ बिरामीलाई चाहिँ यो खासै केही होइन, यसलाई आत्तिनु पर्दैन भनेर फिजियोलोजिकल टिनिटस भन्छ त्यसलाई। त्यसलाई चाहिँ हामी काउन्सिलिङ नै गर्छौँ। अर्को भनेको टिनिटस रिहेबिलिटेसन थेरापी भन्ने पनि हुन्छ। त्यो भनेको चाहिँ एउटा हामीले त्यसलाई चाहिँ एउटा टेक्निक हो त्यो। त्यसले चाहिँ कानको जुन आवाज आएको जुन महसुस गराउँछ त्यसलाई चाहिँ भुलाउनलाई चाहिँ ब्याकग्राउन्डमा एउटा साउन्ड क्रिएट, एउटा कुनै अब सानो स्वरमा रेडियो लाएर हुन्छ कि अथवा कुनै सानो लो भल्युम म्युजिकमा, ताकि त्यो जुन उहाँको जुन कानको आवाज जुन आइरहेछ त्यसलाई चाहिँ मास्क गर्नलाई चाहिँ अर्को आवाजमा ध्यान जाओस् भन्ने हिसाबले त्यो एउटा थेरेपी हो, त्यसलाई टिआरटी भन्छ। त्यो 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 टेक्निक, त्यो पद्धतिले गर्दाखेरि पनि हामीले चाहिँ त्यसरी पनि ट्रिटमेन्ट गर्न सक्छौँ।
हजुर, एउटा इन्ट्रेस्टिङ क्वेसन भन्छु, यो चाहिँ अलिकति विषयभन्दा अलिकति छुट्टै साइन्टिफिक क्वेसन जस्तो पनि हुनसक्छ होइन।
हजुर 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 हजुर
यो हामी प्लेन चढ्दाखेरि कान डुम्म हुने, कान बन्द हुने, अनि अझ लामो यात्रा गर्दा बसमै पनि होइन, ओह्रालो उकालोमा अलिकति डुम्म दुख्ने पनि होइन, अलि ठुलो हाइटबाट सानो हाइटमा जाँदा कान दुख्ने अनि बन्द भइरहने समस्या हुन्छ नि, यो के कारणले गर्दा हुनसक्छ?
हजुर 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 हो हजुर हो हजुर हजुर हजुर। यो निकै नै सामान्य र एकदम इन्ट्रेस्टिङ प्रश्न हो।
हजुर
यो चाहिँ के हुन्छ भन्दाखेरि नाक र कान जोड्ने पाइप हुन्छ हाम्रो, युस्ट्यासियन ट्युब हुन्छ, त्यो चाहिँ ब्लक भएर हुने हो। त्यो चाहिँ प्रेसर डिफ्रेन्स भएको कारण, जस्तै अब हामी हाई एल्टिट्युडबाट लो एल्टिट्युड जान्छौँ, त्यसमा चाहिँ अब त्यो ट्युब चाहिँ ब्लक हुन्छ। त्यो जुन मैले भने नाक र कान जोड्ने पाइप जुन युस्ट्यासियन ट्युब भन्छ, त्यो ब्लकेज भएको कारणले गर्दाखेरि चाहिँ जाली तन्किने हुन्छ, त्यसले गर्दा पेन सिर्जना हुन्छ, त्यसले गर्दा दुखाइ सिर्जना हुने हुन्छ। अब त्यसको निवारण भनेको चाहिँ हामीले अब नाक र मुख थुनेर थुक निल्न पनि सकिन्छ, एउटा त्यो पनि टेक्निक हो। अर्को भनेको चाहिँ चुइङम, जुन सामान्यतया हामी अब एयरप्लेनमा चढ्दाखेरि चुइङम चबाउने, खासमा चाहिँ त्यो युस्ट्यासियन ट्युब जुन ब्लक चाहिँ नहोस्, उद्देश्य चाहिँ त्यो हो, त्यसलाई खुल्ला राख्नलाई चाहिँ, जसले गर्दाखेरि चाहिँ कानको जाली नतन्कियोस् र दुखाइ नहोस् भन्ने हिसाबले त्यो उद्देश्यले गर्दा चुइङम चबाउन पनि सकिन्छ।
हजुर, यो घाँटीको समस्या जुन टन्सिलाइटिस अघि पनि भनौँ, यो के कारणले गर्दा हुन्छ?
हजुर
जस्तै अरू सङ्क्रमण पनि छ नि घाँटीका, के कारणले गर्दा हुन्छ नि यिनीहरू?
हजुर। अब टन्सिलाइटिस भनेको चाहिँ अब टन्सिल भन्ने अङ्ग हुन्छ, दाहिने र देब्रे, राइट एन्ड लेफ्ट हुन्छ। अब त्यो जुन प्यालाटाइन टन्सिल भन्छ त्यो चाहिँ अब सामान्यतया हामी आम बुझाइमा भन्दाखेरि चाहिँ त्यो टन्सिलको सङ्क्रमणलाई हामी टन्सिलाइटिस भन्छौँ। त्यो चाहिँ कमनली चाहिँ भाइरल इन्फेक्सन, मैले अघि पनि भनिहालेँ, भाइरलले हो, मोस्ट कमन चाहिँ भाइरल इन्फेक्सन नै हो टन्सिलाइटिस भने। अब त्यसको साथसाथै यदि ब्याक्टेरियल इन्फेक्सन भयो, ब्याक्टेरियाले सङ्क्रमण गर्यो भने चाहिँ त्यस पछाडि त्यसले चाहिँ अब अलिकति जटिल रूप लिने, अलिकति अप्ठ्यारो पार्ने, त्यस पछाडि एन्टिबायोटिक चलाउनु पर्ने अवस्था सिर्जना चाहिँ गर्छ।
यसको उपचार कसरी गरिन्छ होला?
हजुर, अब यसको चाहिँ अब प्रायःजसो अब यदि भाइरल हो, भाइरल टन्सिलाइटिस छ भन्यो भने चाहिँ हामीले चाहिँ नुन पानीले गार्गल गर्न लाउने, त्यस पछाडि पानी शुद्ध पानी प्रशस्त खानुपर्ने हुन्छ। अर्को भने अब रेस्ट गर्नुपर्ने, बेड रेस्ट गर्नुपर्ने हुन्छ। बेसिकली त्यही हो। अब अरू चाहिँ अब जुन कुरा एलर्जी गर्ने, एलर्जी बढाउने तत्त्वहरूबाट पनि जोगिनुपर्ने हुन्छ। सामान्यतया यति विधिहरू अपनाउँदाखेरि चाहिँ भाइरल टन्सिलाइटिस त कम भइहाल्छ। तर यो गर्दा गर्दै यदि घाँटी दुख्ने क्रम बढ्दै गयो अनि त्यस पछाडि ब्याक्टेरियल इन्फेक्सन जुन चाहिँ अब चिकित्सकको सल्लाह अनुसार चाहिँ डायग्नोसिस भइसकेपछिको कुरा हो त्यो, त्यस पछाडि यदि टन्सिलमा सङ्क्रमण भयो अनि त्यस पछाडि पिपै जम्मा भयो भने चाहिँ त्यसको लागि धेरै नै गाह्रो छ। अब निल्न पनि गाह्रो भइसक्यो, खाने एन्टिबायोटिकले फाइदा भएको छैन भने हामीले त भर्ना गरेर पनि नसाबाट एन्टिबायोटिक चलाएर पनि हेर्नुपर्ने हुन्छ। बेसिकली चाहिँ अब के कारणले गर्दा टन्सिलाइटिस भएको हो त्यो कारणलाई चाहिँ केन्द्रित गर्ने गरी उपचार गर्नुपर्ने हुन्छ।
त्यही एलर्जीको कुरा गर्नुभयो हजुरले होइन, अब एलर्जी अनि अहिले त झन् वायु प्रदूषणले गर्दाखेरि नाक कान घाँटी, स्पेसली घाँटी र नाकमा धेरै समस्याहरू देखिरहेको छ होइन।
हजुर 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 हजुर
यो हजुरहरूकोमा जो उपचार गर्न आउनुहुन्छ बिरामीहरू, कतिको यो प्रदूषणले गर्दाखेरि उपचारमा हुन्छ नि पद्धतिको लागि आउनुभएको, कति बिरामी बढ्नु भएको छ, अनि अबको 10 वर्षमा यही स्थिति भइरह्यो भने चाहिँ यो जुन नाक कान घाँटी नै भनौँ न, यसमा समस्या कस्तो खालको समस्या देखा पर्न सक्छ नि त?
हजुर हजुर। हजुर, अब आगामी दिनमा त अब कस्तो समस्या सिर्जना हुन्छ भन्ने कुरा चाहिँ त्यो भन्न अलि मुस्किलै हुन्छ।
पोल्युसनले गर्दा भन्न खोजेँ मैले चाहिँ।
हजुर हजुर, तर अब पल्युसनले चाहिँ मेन भनेको हाम्रो सोर्स जुन शरीरमा छिर्ने भनेको नाकको प्वाल र मुख भइहाल्यो, त्यो मेन एन्ट्री पोइन्ट भन्छ नि शरीरको, त्यो नाक र मुख भइ नै हाल्यो। त्यो हिसाबले चाहिँ अब असर त गर्ने नै हुन्छ, अभियसली गर्ने नै हुन्छ त्यो प्रदूषणले गर्दा। त्यसले त यसै पनि प्रदूषणले चाहिँ एलर्जीलाई चाहिँ बढावा त दिन्छ नै।
अब यसलाई चाहिँ अब हामीले अब यो समस्या त आफ्नो ठाउँमा छ, अब यसलाई निवारण गर्नलाई चाहिँ हामीले जोगिन चाहिँ मेन भने एलर्जीलाई चाहिँ एलर्जीको मुख्य उपचार भनेको चाहिँ औषधिभन्दा पनि जोगिने नै हो।
जोगिने हो होइन, कसरी जोगिन सकिन्छ त?
हजुर हजुर हो। अब यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। अब जुन कुरा मेन भनेको पहिलो सुरुमा चाहिँ पहिचान गर्नु पर्यो, किनभने आफ्नो शरीर चिन्ने भनेको आफैले हो पहिलो कुरो। अनि त्यस पछाडि कुन कुराले गर्दा आफूलाई चाहिँ अप्ठ्यारो पर्छ अथवा एलर्जीले सताइहाल्छ अथवा रुगाखोकी लाग्छ अथवा घाँटी खसखस हुन्छ अथवा नाक चिलाउने अथवा सिँगान बग्ने होइन, अब के कारण हो त्यो कारणलाई चाहिँ पहिलो कुरा पहिचान गर्नुपर्ने हुन्छ। अब भन्नाले कसैलाई चिसोले होला, कसैलाई धुवाँ धुलोले होला, सो बमोजिम नै त्यसलाई परहेज गर्नु पर्यो मुख्य कुरा। त्यस पछाडि मास्क लाएर हिँड्नु पर्यो, किनभने त्यसले गर्दाखेरि केही हदसम्म न्यूनीकरण गर्न चाहिँ सकिन्छ। अरू भनेको कहिलेकाहीँ फुड एलर्जी पनि हुन्छ, जस्तै खानेकुराले पनि एलर्जीलाई ट्रिगर गर्छ। कुनै विशेष खानेकुरा कुनै छ भने जसले गर्दा रुगा लाग्छ अथवा घाँटी खसखस हुन्छ, त्यो खानेकुरालाई चाहिँ पहिचान गर्ने, त्यसलाई अभोइड गर्ने। मेन भनेको चाहिँ मुख्य कुरो भनेको चाहिँ परहेज नै गर्ने हो यो एलर्जीबाट जोगिनलाई चाहिँ।
हजुर, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ होइन, समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई होइन।
हजुर हजुर हजुर
अनि जाँदा जाँदै हजुर हाम्रो जसले हेरिरहनु भएको छ यो कार्यक्रम, के सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर हजुर। अब सन्देशको कुरा गर्दाखेरि चाहिँ अब नाक कान घाँटी पनि संवेदनशील अङ्ग भएको हिसाबले यसले पनि अब जटिल अब अथवा विकराल रूप लिन पनि सक्छ। समयमै चिकित्सकको परामर्श लिए भने यसलाई न्यूनीकरण गर्न सकिन्छ। अब यही।
हस् त, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यहाँ अवसर दिनुभयो मेरो कुरा राख्नलाई, एकदम तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। यो साथै न्युज नेपाल टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आजको कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ। आजको कार्यक्रम कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। हामी अर्को हप्ता यही समयमा फेरि पुनः उपस्थित हुने नै छौँ नयाँ विषय र प्रसङ्गको साथ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।